आकाशैमा चिल्हो कि बेसारा आकाशैमा चिल्हो कि बेसारा।
ल है दाजु, ल।
ल तपाईँहरू खाना नखाए हामी त अघाएर।
लगाइदिउन के।
अब हेरौँ, मेयर साहब आएपछि सक्दिनँ भन्नु हुँदैन, फेरि झार्नुपर्छ भने रेडी। तर आजलाई यति नै भन्नु भने सायद थकानको कारणले गर्दाखेरि यति नै हो कि भन्ने लागेको छ। तर झारौँ भन्ने हो भने त फेरि झारी पनि हालिन्छ, किनकि भिरपाखाले रोक्दैन। ब्रेक भन्ने बित्तिकै यसरी तान्नुपर्छ, हेर्नुहोस् पछाडिबाट। यो तान्नु छोडिदियो भने खुस्केर जान्छ उँधो, किनकि ओह्रालोमा पाइप आफै पनि गुर्किन्छ। आज चाहिँ हाम्रो 20 नम्बरको झगेन्द्र भाइ नै आत्तिसक्यो क्या, धरानीहरू पनि यति तालिम प्राप्त भइसकेको छ भनेर अघि भन्दै थियो। ल हाम्रो भाइ अघि दिनभरि नै अगाडि नै हुनुहुन्छ फ्रन्ट लाइनमा। हाम्रो दुर्गा बहिनीहरूको टिम त के झन् खतरा हुने भइहाल्यो। साह्रै यो एउटा युद्ध जस्तै लाग्छ कहिलेकाहीँ मलाई। नालापानी किल्लामा जसरी स्वास्नी मान्छे ओहिरेर केटाकेटी धुइरेर मुला काटी झै काटी खुकुरी घुमे फनन। ल हेर्नुहोस् है मानवजीहरू, यहाँबाट चाहिँ ढुङ्गासुङ्गा झऱ्यो भने तल कहाँ पुग्छ। र हाम्रो दिल्ली मगर भाइ हेर्दा सानो सानो भए पनि खतरनाक श्रमदाता भित्र छन्। उहाँ चाहिँ भनेको फेरि युएन कलेजको स्टुडेन्ट पनि खतरनाक दह्रो टोली पर्छ नि त, पूजाको टोली पर्छ त, पूजा र मर्दन। यट यट राम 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 राम, पूजाले एकै तलमा तल जोताइदियो। अनि त्यस पछाडि पो भरे चस्मा छैन, यतैतिर हराएको थियो। अनि तुरुन्तै मैले फेरि भोलिपल्ट बिहानै 3500मा फेरि यहाँ तल जुन स्टक गरेको ठाउँबाट हाम्रो 1300 मिटरसम्म छ अन्तिम बिन्दु भनेको, त्यहाँसम्म तल झार्नेछौँ। हजुरहरू पनि अब माथि खानापिना खानु होला है।
हामी आफ्नो पेटको लागि लोडिङ गर्न जाँदैछौँ है। अब 2-3 अब।
हस्। मानवजीहरू दर्शन नमस्कार भन्न चाहन्छु। आज भने पौष महिनाको 9 गते रहेको छ, सोमबारको दिन। आज पनि हामी पाइप झार्न झरेको छौँ। यति बेला चाहिँ हामी शिल्पाखा र चाहिँ तिनतालेको बिचमा पर्ने डाँडाबाट पाइप झारिरहेका छौँ। यहाँबाट हामीले करिब करिब 25 माला जस्तो ओह्रालो झार्नु परेको छ र म फ्रन्ट लाइनमा रहेको छु, सबैभन्दा अगाडि रहेको छु, किनकि रुटहरू सबैले देखाउनु पर्ने हुन्छ। भिरालो एकदमै भिरालो छ। त्यो भिरालो भएको कारणले गर्दाखेरि पाइप केही सानो कारण माथिबाट खुस्क्यो भने अथवा माथिबाट चाहिँ गल्तीले ढुङ्गा झऱ्यो भने मान्छेलाई लाग्न सक्छ, क्षति हुनसक्छ। त्यस्तो छ, एकदमै अप्ठ्यारो। यद्यपि पनि म अगाडि अगाडि रुट क्लियर गर्दै हिँडिरहेको छु, किनकि माथिबाट झार्ने श्रमदाताहरूलाई अचानक सबै कुराहरू थाहा हुँदैन। यद्यपि गन्तव्यमा सही ठाउँमा पनि पुग्नुपर्ने हुन्छ। त्यसो भनेर म फाँड्दै फाँड्दै आइरहेको अवस्था छ। यस्ताहरूले ढुङ्गा छ कि के छ कि छेलिदिन्छ, त्यसले गर्दा यस्ताहरूलाई हटाउँदै पनि र बाटो सठिक बाटोहरू देखाउँदै र सेफ्टी भन्दै आइरहनु पर्ने अवस्था हुन्छ। अब भने हामी लागिरहेका छौँ, ओह्रालो झरिरहेका छौँ। पहिलो टोली चाहिँ रुटमा आइसकेको छ। मानवहरू मर्दन भाइ लगायतका टोलीहरू आइसक्नु भएको छ। अब त्यहाँबाट अगाडि अगाडि पाइपलाइन रुट नै रुट लानुपर्छ है। मानवजीहरू, पोहोर म यहाँबाट माथिबाट ओह्रालो झारेको झारेकै श्रमदाताले पेले पेले जस्तै यसपालि पनि एउटा टोलीले झारिसक्नुभयो। त्यस्तै यो झार्ने क्रममा एकदमै यस्तो झाडी छ, यो झाडी फाँड्दै फाँड्दै आउने क्रममा कति बेला मेरो चस्मा खुस्केर कता गयो थाहा भएन। म एकैचोटि तल रुटमा झरेर उतो रुखमा बस्दाखेरि आँखा अप्ठ्यारो भएको महसुस भयो। चस्मामा फोहोर लाग्यो कि भनेर यसो चस्मा निकाल्नु खोज्दा त हात मात्रै आउँछ, हात मात्रै आउँछ।
हामी लगभग आइपुग्न लाग्यौँ है।
अनि त्यस पछाडि पो भरे चस्मा छैन, यतैतिर हराएको थियो। अनि तुरुन्तै मैले फेरि भोलिपल्ट बिहानै 3500मा फेरि चस्मा बनाउनु पर्ने अवस्था थियो। यही ठाउँमा मेरो चस्मा हराएको थिएँ पोहोर, त्यो छ। अब अर्को सेकेन्ड टोली पनि आइराख्नु भएको छ। यहाँबाट अलिकति रुट त हाम्रो यताबाट तल भेट्छ, तर यता पाइप लानुपर्ने भन्नाले यहाँबाट अलिकति यसरी स्लो डाउन गरेर यता लानुपर्ने। ल ल ल साथीहरू आउनु आउनु आउनु।
अल्फाइट रोजर सेकेन्ड टोली पनि गन्तव्यस्थलतिर झर्दै गएको अवस्था छ र पाइपलाइनमा झरे पछाडि हामी उता जानेछौँ। अब
आयो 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 आयो।
लिला सर यताबाट, अब यताबाट यसरी यसरी उसो रुट उसो छ है। हजुर हजुर, बिस्तारै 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 यसरी, हजुर यसो घुमाएर लाने हो पर। हजुर हजुर हजुर, ल हाम्रो लिला सरहरू ए हो र, ए को चाहिँ अरे? बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो सेकेन्ड टोली पनि आइसक्नु भएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो कृष्णकुमारी दिदी, पछाडि हाम्रो बहिनीहरू, प्रसाद सर आउनुभएछ। ढुङ्गा धर, ढुङ्गा ढुङ्गा तलको साथीहरू अलिकति डाँडा काटिहाल्नु भयो छिटो। हाम्रो तेस्रो टोली पनि आउँदै हुनुहुन्छ माथिबाट। यहाँनिर चाहिँ अलिकति ढुङ्गाहरू माथिबाट झर्छ कि भन्ने डर भइरहेको छ। यतापट्टि बिस्तारै बिस्तारै बिस्तारै। ए भान्जा भान्जा
पुग्नु पर्दैन तपाईँको, यही होला अन्तिममा, होइन?
खाँदैछु है।
टुजन पर्छ अरे त्यहाँ।
पाइप त बिछाउनु पऱ्यो नि त फेरि।
मग्नु सर औ ब्रेक, यो पानी ब्रेकै भन्नुपर्छ है।
थाक्नुभयो? ल ठिक छ।
अब के भन्नु, यहाँ फेरि काम यहाँ थकाइ, यिनीहरू त काम ठगेर बसेछ भन्छन् होला। यो पानी ब्रेक
पुऱ्याएर आएको हामी।
जस दुईचोटि पुऱ्याइसक्नु भएको छ उहाँहरूले अघि नै। यस्तो बाटोमा मानवज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ कति दुःख छ भन्ने कुरा। नमरी स्वर्ग देखिँदैन भन्छन् होइन, त्यसले गर्दा यहाँ नआइकन नतानिकन त्यो पीडा बुझ्न सकिँदैन। बुझ्ने जति सबैलाई हामी सलाम भन्दछौँ, नबुझ्नेहरूलाई पनि अन्जान सम्झेर हामी केही भन्नेवाला त छैनौँ।
सलाम भन्छौँ अब।
आउनु होला हजुर पनि। हिस्टोरिकल मोमेन्टहरू यिनीहरू भनेको इतिहासको एउटा चाहिँ पानामा लेखिएका यी उकाली ओह्राली अनि हामीले गरेका मेहनत हो त्यसले साँच्चै नै स्थापित गर्नेछ।
अनि यो पसिनाहरूलाई
हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ।
पसिना बगाउँ।
इतिहासको कालखण्डमा हतियारहरू चले, तर अब ती हतियारलाई औजारमा बदल्नु छ अनि रगत बगेको ठाउँहरूमा अब हामीले पसिना बगाउनु पर्नेछ भन्ने हाम्रो धारणाका साथ हामीहरू यसरी गरिरहेका छौँ। हुन त पैसा कसलाई सस्तो भएको हुन्छ र? स्विस ब्याङ्कमा नअटेर फालेका होइनन् दाताहरूले, बल कसको पो ज्यादा हुन्छ र? तर पनि एउटा देशका लागि केही गरौँ, हप्तामा 6 दिन पेटका लागि, एक दिन देशका लागि भनेर खट्नुहुने सबैप्रति हामी नतमस्तक छौँ। र अब भने हामी यहाँ तल स्टक गर्नेछौँ र त्यहाँबाट सुल्काएर अलिकति झारेपछि हामी जोगीमारा हुँदै परसम्म पुग्नु छ। अझै पनि हाम्रो यहाँ तल जुन स्टक गरेको ठाउँबाट हाम्रो 1300 मिटरसम्म छ अन्तिम बिन्दु भनेको, त्यहाँसम्म तल झार्नेछौँ। हजुरहरू पनि अब माथि खानापिना खानुहोला है।
हामी आफ्नो पेटको लागि लोडिङ गर्न जाँदैछौँ है। अब 2-3 अब भनौँ न, हाम्रो तेस्रो कि दोस्रो चोटि अब भइसक्यो हाम्रो दोस्रोचोटि पिरियाएर अब पेटको लोडिङ गर्ने अब जमर्कोमा हामी उकालो चढ्दैछौँ, त्यही भन्नु।
हस्, बिल्कुल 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 बिल्कुल, धन्यवाद। मानवज्यूहरू, यहाँ तपाईँले पाइपहरू स्टक गरेको देखिराख्नु भएको छ। अहिले भर्खरै पनि मेयर साहबको टोली आएर यहाँ छोडेर जानुभएको छ। र यो चाहिँ यति बेला तपाईँलाई भन्नुपर्दा बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को सिल्फाका भन्ने ठाउँमा हामी रहेका छौँ। र यहाँभन्दा मुनि एउटा घर रहेको छ र पारीतिर दुईवटा तिनवटा घर रहेको छ भने यो पारी भनेको यतातिर चाहिँ भनेको तिन तले भन्छ, जसमा एउटा मात्रै घर रहेको छ जङ्गलको बिचमा। तर जे होस् यताको लाइफस्टाइल निकै राम्रै छ, सुन्दर हरियाली वनपाखा रमाइलै देखिन्छ। तर हामी सहरतिर केन्द्रित भएका मान्छेहरू चाहिँ आउँदा अलिकति बिरानो बिरानो लाग्ने, अलिकति अनौठो लाग्ने, त्यो बानी नपरेर हुनसक्छ। तर यसरी चाहिँ यहाँनिर हामीले पाइप थुपारिरहेका छौँ र यी पाइपहरू चाहिँ हामीले हाम्रो रुट यो तलबाट तपाईँले देखाएको ठाउँबाट यसरी आएर आएर यो डाँडालाई छेकार काट्दै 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 यता आएर यो तलको ठाउँमा आइसकेको हुनाले अब हामीले पाइपलाई एल आकारमा घुमाउनुभन्दा यहाँबाट सठिक तरिकाले चाहिँ सुरक्षित तरिकाले चिप्लाएर तल झार्नुपर्छ भन्न खातिर हामीले यहाँ स्टक गरिरहेका छौँ। र यहाँ किन स्टक त, चिप्लाएर किन एकैचोटि नझारेको त भन्ने प्रश्न पनि हुनसक्छ, किनकि यहाँसम्म झार्नका लागि पनि निकै टाढो दूरी छ भने अब यहाँबाट फेरि हामीले 1200 मिटर अगाडि लानुपर्नेछ, मतलब 1 किलोमिटरभन्दा ज्यादा अगाडि लानुपर्ने भएको हुनाले चाहिँ हामी गन्तव्यमा आजै पुर्याउन सक्दैनौँ। यसलाई नेक्स्ट टिपमा चाहिँ हामी माथि पुर्याउनेछौँ, त्यसका लागि हामी स्टक गरिरहेका छौँ। यसरी चाहिँ सबैजनाहरू आइराख्नु भएको छ, आउँदै हुनुहुन्छ धमाधम। आज श्रमदाताहरूले एकदमै धेरै काम गरेको अवस्था छ र भोलन्टियरिङ काम पनि निकै नै चाहिँ सबैजनाले एकदम राम्ररी गर्नुभएको छ र आज एकदम राम्रो तरिकाले पाइपिङ तानिरहेको अवस्था छ, सेफ्टी प्रिकसनहरू गर्दै। र धेरैजना चाहिँ आज भनेको रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ, उहाँहरू आफैमा पनि माहिर हुनुहुन्छ र ह्यान्डलिङ गर्न पनि सजिलो भएको छ भने यसरी चाहिँ काम भइरहेको छ। तपाईँहरूलाई म यसरी चाहिँ देखाइरहेको छु दृश्य। र यो पारीतिर लानुपर्ने भन्ने सवाल पनि उठ्न सक्छ मानवज्यूहरू, किनकि यो पारीको डाँडा देखिराख्नु भएको छ, त्यो डाँडाको फेदमा तर यो डाँडामा गाडी धेरै माथि मात्रै आउँछ, त्यहाँदेखि फेरि ओह्रालो झार्दा एकदमै भिरालो भएको हुनाले ढुङ्गाहरू र पाइपहरू चिप्लिने उच्च जोखिम भएको हुनाले पनि ती जोखिमलाई न्यूनीकरण गर्नलाई अलिकति टाइम लागोस् तर जोखिम अलिकति चाहिँ कम भएको ठाउँबाट नै लानुपर्छ भन्ने निष्कर्षमा हामीले पोहोर पनि पाइप यहीँबाट तानेको हो भने यसपालि पनि त्यही गरिरहेका छौँ। यसरी चाहिँ हाम्रो आजको तान्ने कामहरू भइरहेको छ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो रहेको छ जहाँ कि हाम्रो कोखा खोला यो साइडबाट बगिरहेको छ महानुभावज्यूहरू। ल, हाम्रो साथीहरूले फेरि पनि पाइप ल्याइसक्नु भएको छ। हाम्रो जगेन्द्र भाइ अनि हाम्रो अर्को भाइ लगायत हाम्रो इलामका साथीहरू, जीवन लिम्बू सर एकदमै पर्फेक्ट श्रमदाता हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि यहाँनिर लजमा बसेर श्रमदान गरिराख्नु भएको छ। एउटा ऐतिहासिक काममा उहाँले आफ्नो गरिराख्नु भएको छ। हाम्रो जीवन सर र जगेन्द्र भाइको टोली, हाम्रो भाइको टोली र हाम्रो दिल्ली मगर भाइ हेर्दा सानो सानो भए पनि खतरनाक श्रमदाता भित्र हुनुहुन्छ। उहाँ चाहिँ भनेको फेरि युएन कलेजको स्टुडेन्ट पनि हुनुहुन्छ, तर कलेज भाँडमा जाए श्रमदान भएको बेला चाहिँ उहाँ आउनुहुन्छ। भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दिल्ली भाइ लगायत हाम्रो जगेन्द्र भाइ लगायत इलामबाट आउनुभएका हाम्रो जीवन सर पनि आज तानेको तानै हुनुहुन्छ साथीहरूले। यसरी चाहिँ श्रमदान गरिराख्नु भएको छ। हाम्रो अर्को टिम पनि आइसक्नु भएको छ। बिस्तारै बिस्तारै फेरि पनि भाइहरूले लिइसकेको छ अधिराजको टिमले। खुट्टामा लाग्छ बिस्तारै। खतरनाक दह्रो टोली पऱ्यो नि त, पूजाको टोली पऱ्यो त। पूजा र मर्दन। यट यट राम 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 राम। पूजाले एकै तलमा तल जोताइदियो। हेट, सकिँदैन हौ थिएँ।
यहाँदेखि तल हुँदैछ।
छैन तल तल। यसरी सरहरू आउँदै हुनुहुन्छ।
आकाशैमा चिल्हो कि बेसारा आकाशैमा चिल्हो कि बेसारा।
ल है दाजु, ल।
ल तपाईँहरू खाना नखाए हामी त अघाएर।
लगाइदिउँ न के छ र दुई दिन माया लगाइदिउँ न के छ र।
यसरी तानिँदैछ है।
एकछिन उ गर्दै। हजुर। चारकोल त
यसरी गीत गाउँदै रमाइलो गर्दै। कडा हुनुहुन्छ चन्द्र दाई पनि। ल, कतिवटा टिप भइसक्यो सर तपाईँहरूको? 5 पुग्यो? ल, हेर्नुहोस्।
ल, बिस्तारै, बिस्तारै।
हाम्रो दिल्ली भाइ तल फेरि पनि धेरै पटक भइसक्यो। अनि हाम्रो स्वतन्त्र नागरिक समाजको सचिवज्यू पनि हुनुहुन्छ, हाम्रो यङ बहिनीहरू पनि हुनुहुन्छ।
बिस्तारै।
मुना कन्टिन्यू झारिराख्नु भएको छ। यसै गरी पछाडि डायमन्ड बहिनी लगायत हाम्रो अरू श्रमदारहरू हुनुहुन्छ।
ल्याउनु, ल्याउनु।
बिस्तारै बिस्तारै।
ल अब यता घुम्नुहोस् त, पछाडिको मात्रै बस्नुहोस् त, अरू जानु दाजु तल।
यस्तो एकदम ओह्रालो छ मानवज्यूहरू, यस्तो ओह्रालो छ, यस्तो ओह्रालोमा ए सानो ढुङ्गा झऱ्यो, सानो सानो,
ल ल जानुहोस् जानुहोस्, ल बिस्तारै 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 जानु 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 बिस्तारै अड्क्यो,
बिस्तारै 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 बिस्तारै। हाम्रो दिदी पनि यति बेलासम्म झर्दै हुनुहुन्छ अझै ओह्रालै। हो त नि, ल हेर्नु त जागर त हजुर, तल्लो खण्डै झर्नुहोस् दिदी,
बिस्तारै बिस्तारै
स्लोली स्लोली स्लोली, अगाडिबाट हेरौँ। ल हेर्नुहोस् है मानवज्यूहरू, यहाँबाट चाहिँ ढुङ्गासुङ्गा झऱ्यो भने तल कहाँ पुग्छ पुग्छ, जोगिनु पर्नेछ।
सिधा लैजाउँ न सिधा।
हाम्रो भाइको नाम त के पो?
बिस्तारै है बिस्तारै,
क्षितिज, क्षितिज लिम्बू राई, क्षितिज राई, झापाबाट होइन तपाईँ चाहिँ? अर्को जीवनजी चाहिँ ऊबाट इलामबाट। क्षितिज राई झापाबाट हुनुहुन्छ, कन्टिन्यू यहाँ गरिराख्नु भएको छ। उहाँहरूको योगदानप्रति हामी नतमस्तक।
एकछिन ब्रेक लगाउँ है,
स्लोली स्लोली स्लोली, ब्रेक ब्रेक।
ब्रेक लगाउँ है।
यसरी यस्तो ढुङ्गाहरू छ, यो ढुङ्गाहरू पुल्टुङ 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 तल झर्ने सम्भावना हुन्छ। यस्तो ढुङ्गाहरूलाई हामीले साइड गर्छौँ। यस्तो यो ढुङ्गाहरू भयो। ल हेर्नुहोस्, यस्तोबाट गडाङ्गै भएर जाँदा के हुन्छ ल हेर्नु त, कहाँ छ? यहाँबाट हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् त मानवज्यूहरू, यहाँबाट गडाङ गुलुङ ल यस्तो ठाउँ छ। यसरी चाहिँ तानिरहेको अवस्था छ, तर पनि रमाइलो गर्दै हाँस्दै खेल्दै के वृद्ध के बालक सबैजनाले यो एउटा युद्ध जस्तै लाग्छ कहिलेकाहीँ मलाई। नालापानी किल्लामा जसरी स्वास्नी मान्छे ओहिरेर केटाकेटी धुइरेर मुला काटी झै काटी खुकुरी घुमे फनन भने जस्तो यो पनि एक खालको युद्ध लाग्छ। नालापानीको युद्ध जस्तो थियो। त्यो नालापानीको युद्धभन्दा यो नालापानीको पाइप तानिरहेको बेला त्यति कमजोर छैन। त्यति बेला देश देशबिचको एउटा युद्ध थियो भने यो चाहिँ एउटा अभावसँग लडिरहेको युद्ध हो, यसरी हामीले लिन सक्छौँ। यस्तो बाटोबाट चाहिँ झार्नु पर्दछ। ए यसरी हेर्नुहोस्,
एकछिन तल छ, हामी तल जाने नै होइन, त्यहीँ रहेछ नि त।
एकछिन थाम्नुपर्छ होला हजुर। यसरी यसरी हाम्रो जीवन सर, यसै गरी पछाडि हाम्रो झगेन्द्र भाइ लगायतको टिम। हाम्रो यता सरको नाम चाहिँ मैले बिर्स्यो, नवराज सर जो गइरहनु भएको छ। यता दाजुको चाहिँ
मेरो सुकुमार राई, म 17।
कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ? 17बाट हुनुहुन्छ होइन? यसरी हेर्नुहोस् त, यो अन्तिम बेलामा पनि तपाईँहरूलाई मैले देखाएँ यहाँको हेर्नुहोस् यस्तो अवस्था, एकै ठाउँको हुनुहुन्छ होइन?
एकै ठाउँको 17 11 चन्द्र दाई छ नि,
अँ अँ चन्द्र दाई हजुर।
उहाँसँगै हामी सबै एकै ठाउँको।
ए अँ तलतिरको के भयो होला? तलतिर कहाँ अड्क्यो? यताबाट आउँदैछ है। यस्तो छ ठाउँ है। हाम्रो नवराज सरहरू। आज चाहिँ हाम्रो 20 नम्बरको झगेन्द्र भाइ नै आत्तिसक्यो क्या, धरानीहरू पनि यति तालिम प्राप्त भइसकेको छ भनेर अघि भन्दै थियो। ल हाम्रो भाइ अघि दिनभरि नै अगाडि नै हुनुहुन्छ फ्रन्ट लाइनमा। हाम्रो दुर्गा बहिनीहरूको टिम त के झन् खतरा हुने भइहाल्यो। साह्रै दह्रो पनि हुनुहुन्छ, साह्रै मिहिनेत गर्नुहुन्छ हाम्रो बहिनीहरू पनि, उत्तिकै एउटा श्रमदाताको रूपमा योगदान दिइराख्नु भएको छ एकदमै। उहाँहरूले पनि हुन त थुप्रैजना हुनुहुन्छ, योगदान दिइराख्नु भएको छ, गरिराख्नु भएको छ।
तैपनि उहाँहरू जहिले पनि फ्रन्ट लाइनमा उत्तिकै खटिराख्नु हुने बहिनीहरू हुनुहुन्छ। ब्रेक भन्ने बित्तिकै यसरी तान्नुपर्छ, हेर्नुहोस् पछाडिबाट। यो तान्नु छोडिदियो भने खुस्केर जान्छ उँधो, किनकि ओह्रालोमा पाइप आफै पनि गुर्किन्छ। ल हेर्नुहोस्, यो ओह्रालोबाट तपाईँहरूलाई मैले देखाइरहेको छु।
त्यो कसले बाँधेको त्यो बानाइ नै भएन क्या।
ल है, यस्तो घारी घारी छ। अब चाहिँ बेलुकीको 4 प्लस भइसकेको छ, मतलब 4 अघि नै बजिसकेको छ। पुस महिनाको 9 गते भइरहँदाखेरि पुस फास्टफुस भन्छन् क्यारे, यसका मतलब चाहिँ दिन चाहिँ छोटो हुन्छ, रात लामो हुन्छ। 5 बज्दा नबज्दै आजकल भोलि साँझ पर्न थालिसकेको हुन्छ मानवज्यूहरू। अहिले भर्खरै मात्रै मेयर साहबहरू झर्दै रहेको तपाईँहरूले देख्नुभयो र चाहिँ अन्तिम टोली तल तल झर्दै हुनुहुन्छ। अब फेरि झारेर फेरि निक्लनु चाहिँ त्यति सम्भव नहोला र आज 5 टिपसम्म पनि गर्नुभएको टोलीहरू हुनुहुन्छ। नर्मली 3 टिप त गर्नै भएको छ र आज निकै नै काम पनि भएको छ तुलनात्मक हिसाबमा र राम्ररी पनि भएको छ। र अब भने सायद यो हप्ताको श्रमबार यति नै, यसरी यो हप्ताको मङ्गलबार यति नै। अब श्रमबारको दिनमा फेरि हामी सायद यहीँनिर भेट्नुहुन्छ होला। हामी चाहिँ अब निस्किँदैछौँ। अब हेरौँ मेयर साहब आएपछि सक्दिनँ भन्नु हुँदैन, फेरि झार्नुपर्छ भने रेडी। तर आजलाई यति नै भन्नुभयो भने सायद थकानको कारणले गर्दाखेरि यति नै हो कि भन्ने लागेको छ। तर झारौँ भन्ने हो भने त फेरि झारी पनि हालिन्छ, किनकि भिरपाखाले रोक्दैन, के अरे के केले सेक्दैन भन्छन् नि, गाना पनि बिर्सिसकेको छु कि के हो। भिरपाखाले रोक्दैन, आँधी हुरीले छेक्दैन, अटल बनी बढ अघि श्रमदाता भन्ने जो छ त्यसको स्पिरिटमा, त्यसको भावनामा चाहिँ, त्यसको सेन्टिमेन्टमा चाहिँ काम गर्नुहुन्छ श्रमदाताज्यूहरूले। हामी अब चाहिँ माथि निस्किँदैछौँ। हामीले यो बाटोबाट पाइप झारेको ओह्रालो। ल जाउँ नानीहरू, आउनुहोस्। यसरी हामी निस्किँदैछौँ। अब चाहिँ ठ्याक्कैसँगले माथि डाँडामा निस्किन्छौँ। हो, यो चाहिँ हाम्रो पाइप जोड्दै ठाउँ हो।
ठिक छ, यसलाई अब ठोक्नुहोस् र भोलि पर्सि लानु।
यसलाई सिज हुन्छ नि यो त फेरि मोबिल गएको गरो भने
खत्तम भयो। अब गएको गएकै छ।
चलाइराख्नु क्या दाजु जति।
ल यहाँनिर बिहान कति धेरै पाइप थियो मानवज्यूहरू, ती पाइपहरू लगभग लगभग हाम्रो साइडमा पुगिसकेको छ र जोड्ने साथीहरूले पनि उत्तिकै मात्रामा जोडिराख्नु भएको छ। अब हामीसँग रहेको भनेको थोरै यति पाइप छ भने उतापट्टि त्यति पाइप रहेको छ र अझै हामीले 500 मिटर पाइप चाहिँ यहीँनिर झार्छौँ र यताबाट अघि स्टक गरेको ठाउँमा तल झार्नेछौँ र त्यहाँबाट हामी उसो तान्नेछौँ, तेर्सो तान्नेछौँ। यसरी चाहिँ अब हामी पाइपहरू गरिरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ पाइप जोड्ने काम भइरहेको छ। हाम्रो सरहरू ड्याङ्का ड्याङ यहाँनिर आज दिनैभरि बिहानदेखि खटिराख्नु भएको छ हाम्रो साथीहरू।
होइन, यता नगर्नु उतालाई। उता मागौँ सर, अलि उँधो उँधो देखाउनु न।
फर्किनुहोस् है, अब सक्यो।
सबैजना निस्किँदै गरेको अवस्था छ भने हाम्रो देशमाया बहिनीले चाहिँ पानी बोकेर अझै पनि तल झार्दै हुनुहुन्छ। अरू निस्किँदै गरेको बेला बाटोमा प्यास लागेको छ कि भन्नका खातिर उहाँले लगिराख्नु भएको छ। पानी एकदमै उहाँ बोकेको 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 बोकेकै गरिराख्नु भएको छ।
र उहाँ पनि एउटा कर्मठ हाम्रो श्रमदाता हुनुहुन्छ। थुप्रै सयौँ मध्येको एक उहाँ पनि हुनुहुन्छ। यसरी चाहिँ हामी देख्न सक्छौँ र तलबाट आउँदै साथीहरूले पनि पानी पिउन पाउनेछन्। उहाँलाई पाइपले हानेछ कि तर अलिकति चोइटा छ मात्रै।
पाइपले धन्न पुरा सिधाले भेटेन, छेउले भेटेछ र।
हाम्रो फर्स्ट एडको लागि चाहिँ हाम्रो निश्चल पलिखे सर होप धरानको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ एकदमै तैनात हुनुहुन्छ र उहाँको माइनर चोट छ, त्यसलाई पनि उहाँले गरिहाल्नुहुन्छ। उहाँलाई ट्याक्क मैले ओकेटेकीबाट भन्ने बित्तिकै उहाँ माथिबाट एकदमै हतार चाँडो आइहाल्नुभयो, क्विक रेस्पोन्स गरेर।
ए त्यस्तै आएर।
यसरी महानुभावज्यूहरू हाम्रो पनि फर्स्ट एडहरू राखेका हुन्छौँ र केही सानोतिनो केही परेको खण्डमा एउटा फर्स्ट एडको कामहरू गर्छौँ।
पोल्छ, पोलिहाल्छ नि बेटारिङले, ब्रेसिङले मजाले पोल्छ बेटारिङले।
पुग्नुभयो तल?
पोल्छ र पनि निको हुन्छ दबाई।
फर्किने क्रम जारी छ। ए ओके, धन्यवाद धन्यवाद, राम्रो छ।
अल्फा वान विशेषको मिटिङमा हुनुहुन्छ।
उहाँको यो माइनर चोट हो, माइनर सानो पाइपलाई अलिकति पिल्साएको। हाम्रो सरले त्यसलाई दबाईहरू लगाएर फर्स्ट एडको काममा ब्यान्डेज गरिराख्नु भएको छ।
उहाँलाई पाइपले हाने धन्न सेन्टरले भेटेन, छेउले हेर्नु।
के भन्छ यो कुन भाषा बोलेको बोलिन त यो हिन्दी, इङ्ग्लिस, उर्दू?
अलि गर्नु हुँदैन है, यहाँ मुभ गराउने बेलामा।
यसरी चाहिँ हाम्रा समाजसेवी निश्चल पलिखे सरले उहाँको फर्स्ट एडका कामहरू गरिदिनु भएको छ। हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो निश्चल पलिखे सरलाई। महानुभावज्यूहरू, यति बेला अघि नै अँध्यारो भइसकेको छ। हामी यसरी डिकीमा बसेर फर्किरहेका छौँ। गाडी अझै पनि पछाडि रहेको छ र हामीले निरन्तर रूपमा यसरी काम गरिरहेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। र आजको पनि हाम्रो मङ्गलबारको श्रमदान यस्तै रहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तपाईँले सपोर्ट गरिराख्नु भएको छ। Thank you for watching OK Dharan. अनि फेरि हामी कुराकानी गर्नेछौँ भोलिको दिनमा। आजबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ यो डिकीबाट। यति बेला चाहिँ हामी विष्णु पादुका भन्ज्याङ छेउबाट। हस् दर्शक, नमस्कार, धन्यवाद।
खै भर्खरै घर आइपुग्यो। यो मेरो खुकुरी, यो मेरो सिट्ठी, यो मेरो अकेटकी, यो मेरो जेबिएल, मेरो नानाले दिनुभएको। आफै एक्लै जङ्गलमा हिँड्दाखेरि सुन्ने अथवा जङ्गलको बाटोमा झरेपछि एक्लै हुँदाखेरि सुन्दै हिँड्ने, किनकि जङ्गलको बाटोमा राति 12-1 बजे धेरै मान्छे हुँदैन, त्यति बेला बजायो सरर हिँड्यो। मेरो ग्लोभ्स, मेरो श्रमदाताको टी सर्ट, मेरो झोला चाहिँ यो 500मा किनेको, फाटेर खत्तम भइसकेर पनि बोकेको छु। Thank you झोला भन्छु। अब यस्तै हो। र यति बेला चाहिँ भनेको म घरमा आइसकेँ। अब फेरि भोलि टाइममै हिँड्नु छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for watching. ल अब चाहिँ म भने खाना खानतिर लाग्नेछु। पहिले फ्रेस भएर खाना खानतिर लाग्नेछु। धन्यवाद सबैलाई।